नमस्कार, तपाईहरुलाई स्वागत छ कम्पल्सरी म्याथको सेट सोलुसनमा। आज हामी क्लास 10 को सी म्याथको सेट नम्बर 1 को चाहिँ क्वेसन नम्बर 5 मा छौँ, जहाँ हामीलाई पिरामिडबाट क्वेसन सोधेको छ। हेरौँ यो क्वेसन कसरी हामीले सल्भ गर्ने है। The height of a square based pyramid is 24 centimeter and the length of a base is 20 centimeter. हामीलाई के दिइराखेको छ भने पिरामिडको हाइट दिइराखेको छ, हाइट अफ पिरामिड है। हाइट अफ पिरामिड कति दिइराखेको छ? H equals to 24 centimeter. तपाईँले त्यहाँ फिगरमा देखिराख्नु भएको छ OA भन्ने, त्यो OA भनेको चाहिँ के हो? हाइट हो। यो OA लाई मैले के गरेँ, is equals to 24 centimeter भनेर लेखिदिएँ है। यसलाई स्मल h भनेर पनि डिनोट गरेँ। अर्को length of the base, length of base A is equals to कति? 20 सेन्टिमिटर। बेस लेन्थ A भन्नुको मतलब हाम्रो यो जुन स्क्वायर बेस पिरामिडमा त यो साइड, यो साइड, यो साइड, यो साइड सबै बराबरी हुन्छ नि त हैन। CD, DE, BE, BC सबै बराबरी हुन्छ। त यो लेन्थ अफ the base कति छ हाम्रो? 20 सेन्टिमिटर छ, क्वेसनमा दिएको छ है। अब के भनिराखेको छ पहिलो क्वेसनमा ए नम्बरमा, how many triangular faces are there in square base pyramid? Square base पिरामिडमा कतिवटा ट्रायङ्गुलर फेसेस हुन्छ भनेर सोधिराखेको छ। त कतिवटा ट्रायङ्गल हुन्छ भनेर भन्न खोजेको। त यहाँ तपाईँले फिगरमा हेर्नुभयो भने कतिवटा देख्नुहुन्छ तपाईँले? चारवटा देख्नुहुन्छ है। हेर्नुहोस् त, ACD भनेको यतापट्टिको, पछाडिपट्टिको ABE भन्ने ट्रायङ्गल, यतापट्टिको ADE भन्ने ट्रायङ्गल र यतापट्टिको ABC भन्ने ट्रायङ्गल देखिराख्नु भएको छ, ABC। So यो चारवटा ट्रायङ्गुलर फेसेसहरू हुन्छन्, यसलाई नै ल्याटरल सर्फेस एरिया भन्छ। यसलाई नै के भन्छ? पिरामिडको ल्याटरल सर्फेस एरिया भनेर भन्छ। सो क्वेसनमा के भनेको छ? How many भनेर सोधेको छ। त there are, तपाईँले यो फिगर पनि बनाउनुपर्छ है एक्जाममा। There are 4 triangular faces in the pyramid, triangular faces in the pyramid. तपाईँले नाम लेखिदिन चाहनुहुन्छ भने पनि लेखिदिनु है। मैले भने जस्तै triangle ACD, triangle ABE, triangle ADE and triangle ABC भनेर। अब बी नम्बरको क्वेसनमा जाउँ। बी नम्बर पनि 1 मार्क्सको क्वेसन छ। Find the volume of the pyramid भनेको छ। पिरामिडको भोल्युम निकाल्नु भनेको छ। त भोल्युम अफ पिरामिड भनेको कति हुन्छ त? Volume of pyramid V equals to 1/3 into area of base. बेसको area भनेको स्क्वायर बेस हो, त्यही भएर स्क्वायरको area A square into vertical height of the pyramid. So 1/3 into 20 को स्क्वायर इन्टु भर्टिकल हाइट कति छ? भर्टिकल हाइट छ 24 सेन्टिमिटर। त 24 कति आउँछ ल क्यालकुलेट गरौँ हामीहरू। 1/3 इन्टु 20 को स्क्वायर इन्टु 24 गर्दाखेरि 3200 सेन्टिमिटर क्युब, किनकि भोल्युम हो हैन, भोल्युम भनेपछि क्युबमा हुन्छ त सेन्टिमिटर क्युब भोल्युम आयो। सी नम्बरको क्वेसनमा जाउँ, के भनिराखेको छ ल। Last, find the cost of coloring in the triangular parts of the pyramid when the cost of per square centimeter is rupees 1.5। भन्नुको मतलब यो ट्रायङ्गुलर फेसेसहरूमा के गर्नुपर्ने छ? कलर लगाउनु पर्ने छ, चिटिक्क बनाउनु पर्यो नि त, टल्किने पेन्ट गर्नुपर्ने छ। र पेन्ट गर्नको लागि रेट के छ? 1 सेन्टिमिटर स्क्वायर एरिया पेन्ट गर्नको लागि 1.5 रुपियाँ पर्छ, 1.5 रुपियाँ पर्ने रहेछ। त म यहाँ लेखिदिन्छु rate of colouring. Rate of colouring के दिएको छ? आर भनेको रुपिज 1.5 पर सेन्टिमिटर स्क्वायर दिइराखेको छ। अब कति एरियामा चाहिँ कलर लगाउने हो त त्यो थाहा पाउनु पऱ्यो नि त सुरुमा त, पैसा निकाल्नको लागि टोटल कस्ट निकाल्नु भनेको छ। त कति एरियामा कलर लगाउने? त यो चारवटा ट्रायङ्गुलर फेसेसमा कलर लगाउने हो। सो चारवटा ट्रायङ्गुलर फेसेस भनेको के हो? यसको ल्याटरल सर्फेस एरिया हो। त area of 4 triangular faces भनेकै ल्याटरल सर्फेस एरिया हो। र ल्याटरल सर्फेसको फर्मुला हुन्छ 2 into A into L, L भनेको स्लान्ट हाइट, त 2 into A into L। Slant height भनेको के हुन्छ? यो स्लान्ट हाइट भनेको यहाँबाट यहाँसम्म मैले यदि लाइन ताने भने यसलाई हामी स्लान्ट हाइट भन्छौँ। यो ए पोइन्टदेखि यहाँसम्म यसरी लाइन ताने नि, यो ए के भनेको स्लान्ट हाइट हुन्छ। त एओके भन्ने तपाईँले एओके भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस् त, यो निलो कलरको लाइन भनेको त स्ल्यान्टेड भइहाल्यो, रातो कलरको लाइन यो भनेको हाइट भइहाल्यो। ओके भनेको ए बाई टू हो, के हो? ए बाई टू। यो पुरै ए हो भनेपछि ओके भनेको के हो? A by two, half of the base. So स्ल्यान्टेडको formula के हुन्छ? पाइथागोरस थ्योरम लगाएर रुट अन्डर पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर भनेको हाइटको स्क्वायर प्लस ए बाई टूको स्क्वायर हुन्छ। सो टू इन्टु ए भनेको कति छ? ए भनेको त 20 छ, अनि रुट अन्डर भर्टिकल हाइट भनेको 24 को स्क्वायर प्लस 20 बाई टू भनेको 10 को स्क्वायर भयो, होइन? कति आयो त? 2 इन्टु 20 इन्टु 24 र 10 को स्क्वायर भनेको कति हुन्छ? 26 हुन्छ। त्यस्तै त्यस्तै लाग्यो है मलाई, हेरौँ ल। रुट अन्डर 24 को स्क्वायर प्लस 10 को स्क्वायर हो 26 हुन्छ। त यो कति आउँछ क्यालकुलेट गरौँ। 2 इन्टु 20 इन्टु 26 गर्दाखेरि 1040 सेन्टिमिटर स्क्वायर कति आयो? 1040 सेन्टिमिटर स्क्वायरमा चाहिँ रङ लगाउनु पर्यो। अब टोटल कस्ट निकाल्नु भनेको छ। टोटल कस्ट हामीले मजाले निकाल्न सक्छौँ, एकदम मजाले निकाल्न सक्छौँ। देयरफोर टोटल कस्ट भनेको के हुन्छ? टोटल कस्ट भनेको rate into area to be coloured, होइन? Area to be coloured. Rate भनेको 1.5 रुपियाँ छ 1 सेन्टिमिटरको स्क्वायरको लागि, र टोटल एरिया पेन्ट गर्नुपर्ने 1040 सेन्टिमिटर स्क्वायर हो। त कति रुपिज आयो यहाँबाट? 1040 प्लस 520 होइन त? इन्टु 1040 गर्दाखेरि 1560। ल, तपाईँले अब अन्तिममा लेख्नु पर्यो, यतिकै एन्सर लेख्ने होइन है, तपाईँले लेख्नुपर्छ। Hence the total cost of coloring four triangular parts is rupees 1560 भनेर यसरी लेख्नुपर्छ। कुरो बुझ्यो? ल, यो स्क्रिनसट तपाईँहरूले गर्नुहोला र यो सँगै यो क्वेसन पनि सकियो। अब नेक्स्ट क्वेसन म अर्को भिडियोमा लिएर आउने नै छु। हस् त, धेरै धेरै धन्यवाद।